नमस्कार, हामी प्याराडाइज मेन पावरबाट आएको। हामी साउदी आएको 3 महिना भयो हजुर।
अब यहाँ 3 महिना भइसक्यो, हामीहरूलाई अहिलेसम्म केही पैसा दिँदैन, सेली दिँदैन। उहाँ मेन पावरले भनेको थियो हामीहरूलाई महिना मरेपछि पैसा दिन्छ, प्रत्येक महिना दिन्छ। यहाँ महिनापछि दिँदैन। यहाँ भन्छ सालमा 6वटा दिन्छु, 6वटा रोकेर राख्छु, 2 महिना 2.5 महिनामा एउटा दिन्छ, अनि त्यस पछाडि फेरि 2-2.5 महिना गरेपछि एउटा दिन्छ। त्यस्तो अनुसारले हामीहरू ऋण बोकेर आएको मान्छे त्यो ऋण तिर्न सकेन, घरमा पैसा पनि पठाउन सकेन, धेरै गाह्रो भइरहेछ हामीहरूको घरमा पनि। अनि यहाँ पनि समस्या भइरहेछ। अफिसमा जाँदाखेरि सुन्दैन, भन्छ हुँदैन, त्यस्तो सम्भव छैन, महिना महिना सेलरी दिनुलाई यहाँ कम्पनीको नियम छैन। यहाँ तिमी 10जना नेपालीको लागि यहाँको नियम चेन्ज गर्न मिल्दैन। अनि हामीहरूले भनेको त्यसो हुँदैन भने सर हामीलाई त्यो नभए हामीलाई एक्जिट पेपर देऊ, नेपाल फर्काइदेऊ। अनि उसले भनेको ल ठिक छ म दिन्छु, क्रुज पेपर दिन्छु, एक्जिट पेपर, अनि नेपाल फर्काइदिन्छु। अनि मेन पावरमा कुरो गर्दाखेरि ल ठिक छ एक हप्ताभित्र मगाइहाल्छु भनेर भनेको, एक हप्ता भन्दा भन्दै महिना कटिसक्यो। अब केही सुन्दैन, न मेन पावरले सुन्छ न एजेन्सीको मान्छे आएको त्यो पनि सुन्दैन, फोन पनि गर्दैन। फोन गर्दाखेरि नम्बर ब्लकमा हालिदिन्छ, कहिले कुरो गर्दा गर्दै फोन काटिहाल्छ, अब केही सुन्दैन। हामीहरू यही भिडियो बनाउन लागेको कि वैदेशिक रोजगारमा जसरी भए पनि यो भिडियो पुगोस् भनेर हामीहरूको अनुरोध छ। र हामीहरूलाई जसरी भए पनि वैदेशिक रोजगारबाट यही आश छ कि हामीहरूलाई जसरी भए पनि उद्धार गरिदिनु, यहाँबाट नेपाल फर्काइहाल्नु, यति अनुरोध छ।
हामी आएको प्याराडाइज मेन पावरबाट आएको।
यहाँ मेन पावरको नाम प्याराडाइज मेन पावर हो। अब अर्जेन्टले पनि सुन्दैन, कसैले पनि सुन्दैन, हुन्छ हुन्छ भन्छ, केही हुँदैन, न नेपाल फर्काउँछ न केही हुन्छ। यहाँ जतिखेर अफिसमा जाँदाखेरि 200 100 खानुलाई दिन्छ, बस्नु काम गर्नु त्यति मात्रै भन्छ, न पैसा दिन्छ न केही दिन्छ। हामीलाई नेपाल फर्काइदिनु त्यति अनुरोध छ वैदेशिक रोजगार अफिसबाट।